सेवा र नमस्ते सम्पूर्ण फेसबुक मित्रहरूलाई। आज मैले फाइनली दुईवटा सिलाम सक्माहरू फिनिस गरिसकेको छु र यहाँ तपाईहरुलाई मैले डिस्प्ले गरेको छु। यो चाहिँ मैले अस्ति तपाईहरुलाई देखाएदेखि नै दुई दिनमा नै यो सकिसकेको है। यो चाहिँ यो पहिलो सिलाम सक्मा, यसको चाहिँ यो भाग र यो भाग यिनीहरू बाहिरको भाग मात्रै लुज थियो। यो स्टेप चाहिँ स्टेप लाउने र यो फुर्का लाउने काम यो पहिल्यै सिद्धिसकेको, यो तपाईहरुलाई फिनिस भइसकेको, तपाईहरुलाई पहिला पनि मैले देखाइसकेको छु यो सिलाम सक्मा है। भने यसलाई बनाउनको लागि चाहिँ लगभग मैले चाहिँ छिटै सक्छु होला भनेको थिएँ, तर छिटो सक्न सकिनँ। लगभग यसलाई 3 हप्ता लाग्यो, किनभने बिसाइड हाम्रो चाहिँ अब जब एन्ड रेस्पोन्सिबिलिटीले गर्दाखेरि यो काम कुरा चाहिँ गर्नु भ्याइएन र त्यसले गर्दा मलाई 3 हप्ता लाग्यो। र यसको चाहिँ पछाडिको यो भनौँ न भाटा अथवा डन्डा चाहिँ भाँचिएको थियो। यो डन्डा भाँचिएपछि डन्डालाई अब फेरि खिपेर अलि सानो बनाउनु पर्यो, मजाले बनाइएको छ होइन। अनि त्यसले गर्दा टोटली यो चाहिँ नयाँ नै हो। यो चाहिँ अब धागो चाहिँ पुरानो, यो सबै नयाँ बनिएको छ क्या। यो चाहिँ 9वटा स्टेपहरू छन् यहाँ चाहिँ, 9वटा स्टेप र 7वटा स्टेपहरू हुन्छ र 7वटा स्टेप र 9वटा स्टेपलाई चाहिँ मुन्दुममा व्याख्या गरिएको छ। त्योभन्दा बढी स्टेप पनि बनाउन सक्यो, त्योभन्दा कम स्टेप पनि बनाउन सक्यो सक्नु चाहिँ, तर अब मुन्दुमले व्याख्या गरे अनुसार चाहिँ 9 र 7 बनायो भने एकदम एक्सिलेन्ट हुन्छ। अनि अब यसको लम्बाइ चाहिँ 3 फिट छ, यसको यतापट्टि पनि 3 फिट छ, भनौँ न स्क्वायर फिटमा रहेको छ क्या यो। भनेपछि अहिलेसम्म मैले अब हाम्रो देख्दाखेरि, हाम्रो समुदायमा देख्दाखेरि चाहिँ यो जत्रो सिलाम सक्मा बनाएको देखेको थिइनँ। हाम्रो सन्तोष लक्सम गुरुजीले रिटायरी जानुभएको छ, भक्तपुरमा बसोबास गर्नुभएको छ। गुरुजीले पनि अब यो भिडियो हेर्नु होला। अब तपाईँले बनाउनु भएको अलिक सानो जस्तो लाग्यो, मैले अघि भनिसकेँ। यसको चाहिँ 3 फिट छ, 3 फिट 3 फिट लम्बाइ चौडाइ सबै 3 फिट छ है। अब योभन्दा लामो गुरुजीले भन्दा अझै ठुलो बनाउने विचार गर्नु भने यसलाई चाहिँ तपाईँको 4 फिट, अब यसको 4 फिट होइन, यो डन्ठा नै 4 फिटको राखिदिनुहोस्, यो पनि 4 फिटको, अनि यो अनि मात्रै मेरोभन्दा ठुलो हुन्छ है, गुरुजी योभन्दा ठुलो हुन्छ, त्यही भन्न चाहन्छु। र अब यो सिलाम साकमा चाहिँ मैले अस्ति नै अब दिइसकेको छु र यो सिलाम साकमा तपाईँहरूलाई मर्मत गरेर दिन्छु भनेको थिएँ। यो सिलाम साकमा अब सकिसकेको छ, आज म अब भिडियो पनि पोस्ट भइहाल्छ, सकिसकेको छ। अब भोलि पर्सि निपर्सि कहिले लिनु आउनुहुन्छ तपाईँहरूलाई म यो दिने नै छु। र अब सिलाम साकमा घरमा कस्तो देखिँदो रहेछ होइन, घरमा सजाउँदाखेरि चाहिँ कस्तो देखिँदो रहेछ, यसले कस्तो शोभा दिँदो रहेछ भन्न खातिर चाहिँ तपाईँहरूलाई म यहाँ माथि एकचोटि सजाएर देखाउने छु। अब यो पनि हेर्नु होला है, एकदमै राम्रो देखिन्छ क्या। दुईवटा सिलाम साकमा यहाँ मैले डिस्प्ले गरेको छु। अब यसलाई फाइनली घरमा सजाएर हेरौँ कस्तो देखिन्छ। मलाई लाग्छ धेरै राम्रो देखिन्छ जस्तो लाग्छ। मलाई त्यस्तो लागेर हो कि अरूलाई पनि त्यस्तो लाग्छ, अब त्यो चाहिँ थाहा भएन होइन, तर जस यो हेर्दा निकै राम्रो नै देखिएको छ, अरू समुदायले पनि निकै यसलाई मन पराइदिनुपर्छ। Thank you so much. म घरमा सजाउँदैछु, हेर्नु होला है। अन my लेफ्टतिर म राख्दैछु है, लेफ्टमा राखेँ, मजाले अड्केको छ क्या लेफ्टमा। अब यसलाई म चाहिँ राइटतिर राख्दैछु। यो तरिकाले पनि सजाउन चाहिँ मजाले सकियो होइन, तर यसलाई चाहिँ अब मोर एकै ठाउँमा हुँदा मोर हुन्छ, धेरै भयो होइन। अब यसलाई सेन्टर अफ the पार्टमा राख्दा कस्तो हुन्छ, पहिले चाहिँ मैले सेन्टर अफ the पार्टमा राखेको थिएँ कि यसलाई सेन्टर अफ the पार्टमा म राख्दैछु, हेरौँ है। ल, यसलाई चाहिँ मैले सेन्टर अफ the पार्टमा राखेँ, एकदम राम्रो देखेको छ नि। यसरी नै मैले पहिला पनि यसरी नै राखेको थिएँ, which is यहाँ टिभी यहीँ थियो भने राइटतिर रहेको त्यो अड्कनेमा चाहिँ त्यहाँ चाहिँ फोटो थियो भने त्यो साइडमा पनि फोटो थियो, घडी यहीँ थियो होइन। यो तरिकाले चाहिँ सजाइएको थियो भने यसलाई चाहिँ अब ठ्याक्क यो ढोकाबाट मेन मूल ढोकाबाट आउने बित्तिकै आँखा पर्नेमा ठक्क अगाडिपट्टि चाहिँ यसलाई चाहिँ यसरी ठक्क राखेको थिएँ क्या। अनि त्यो गर्दा यसरी चाहिँ मजाले सजाएर राखेको थिएँ। अनि मलाई आशा लाग्छ प्रत्येक याक्थुङ बा याक्थुङमाहरूको घरमा चाहिँ यो चाहिँ हुनुपर्छ है सिलाम साकमा। विशेष गरेर सुन चाँदीको अरू अरू एल्युमिनियमको यसलाई बनाउने भन्दा पनि विशेष गरेर हामी चाहिँ अर्ग्यानिकतिरै जानुपर्छ, किनभने हाम्रो इतिहास चाहिँ खाडीबाट सुरु भएको छ नि त। त्यसले गर्दा यो उनीको धागोबाट हामीले बनाए चाहिँ एकदमै राम्रो हुन्छ। अब सिलाम साकमा छातीमा लाउने चाहिँ अब सुनको बनाउनु भन्दा पनि मोर चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ अर्ग्यानिकतिरै हाम्रो एउटा मौलिकतातिरै झल्काउनुको लागि चाहिँ हामीले खाडीको अथवा यो नै अथवा उनीको नै बनाए चाहिँ एकदम राम्रो हुन्छ। समग्रमा भन्दा एउटा नेपाली पहिचान हो होइन। अरू अन्य समुदायहरूलाई पनि यसमा विश्वास लाग्छ, भरोसा लाग्छ भने यसमाथि आस्था गर्नुहुन्छ भने यो प्रत्येक नेपालीको घरमा राख्दा कुनै फरक पर्दैन। There is कुनै पनि त्यस्तो होइन ब्यारियर अथवा कुनै पनि विरोध आलोचना केही पनि छैन, सबैले राख्न यसलाई सकिन्छ।
Thank you so much.